नमस्कार दर्शकवृन्द, यहाँहरूको स्वागत छ सामाजिक फिडमा। म फाइजा फहमिदा। आज हामीहरूको समक्ष हुनुहुन्छ हीना प्रविनज्यू। उहाँ नेपालकै पहिलो मुस्लिम महिला इजलास अधिकृत हुनुभएको छ र अहिले उहाँको मध्य प्रदेशको धनुषा जिल्ला अदालतमा पहिलो पोस्टिङ भएको छ। सबभन्दा पहिला उहाँको स्वागत गर्दछु। नमस्ते, स्वागत छ हजुरको।
नमस्ते, धन्यवाद।
सबभन्दा पहिले तपाईँ आफ्नो छोटो परिचय दिइदिनु।
पहिलो त हजुरहरूलाई धन्यवाद र सम्पूर्णलाई नमस्कार। मेरो नाम हीना प्रविन, मेरो घर चाहिँ उपमहानगरपालिका जनकपुर 25 लोनामा हो र अहिले म धनुषा जिल्ला अदालतमा कार्यरत इजलास अधिकृतको रूपमा कार्यरत छु।
तपाईँले स्कुलिङ कहाँ गर्नुभयो?
मेरो बाबा चाहिँ टिचर हुनुहुन्छ अनि उहाँको कार्यरत क्षेत्र भनेको जलेश्वर हो। जलेश्वर स्कुलमा गभर्मेन्ट सरकारी स्कुल छ अनि मैले पनि त्यहीँबाट श्री महेन्द्र आदर्श महिला उच्च माध्यमिक विद्यालयबाट मैले आफ्नो स्कुलिङ गरेँ र त्यसपछि मैले राजर्षि जनक क्याम्पसबाट मैले आफ्नो प्लस टू गरेँ। अनि प्लस टू सकेपछि त उता यस्तो हुन्छ नि त, हामीले के सोच्छौँ भने साइन्स लिएर पढेपछि इन्जिनियर पनि बन्न सकिन्छ र डक्टर पनि बन्न सकिन्छ। तर हाम्रोतिर के हो, के बन्ने भनेर हाम्रो बाबा कतिको फाइनेन्सियल स्टेबल हुनुहुन्छ र कतिको पैसा दिन सक्नुहुन्छ या त हामी कतिको ट्यालेन्टेड छौँ। इफ हामीले नाम निकाल्न सक्छौँ भने त हामी एमबिबिएसतिर जाने सोच्छौँ, तर नाम निकाल्न सकिएन होइन, आफू पनि त्यति ट्यालेन्टेड हुनु पऱ्यो नि त। अनि फेरि बाबालाई त्यति धेरै पैसा पनि छैन, अनि किन डक्टर बन्ने त, इन्जिनियरिङ बन्न त, त्यस्तो भयो क्या। अनि इन्जिनियरिङमा पनि अब केही समस्यावश मेरो एडमिसन भएन, इन्डियामा पढ्न पनि जान्छु भनेर पनि त्यहाँ पनि जान सकिएन। अनि मेरो बाबा एक दिन मलाई ल पढ्न भन्नुभयो क्या। अनि त्यसपछि म हुन्छ त ल ट्राई गर्छु भन्यो। अब म प्लस टूतिर एकदमै चञ्चले होइन, सबैले मलाई नेताइन भन्ने, लिडर भन्ने, म बदमास पनि थिएँ। काठमाडौँ गइसकेपछि त त्यहाँ त यसो गाह्रो भयो, किनभने सबै ठाउँको मान्छेहरू आउँदो रहेछ अनि सबै टपरहरू नि क्या, हाम्रो कलेजमा सब टपर छन् जस्तो लाग्छ क्या, अझै पनि लाग्छ, लाग्थ्यो पनि। अब त्यो नयाँ नयाँ गएपछि त झन्नै त्यस्तो फिल भयो। अनि इन्ट्रान्स दिएपछि मैले जुन त्यो बेला जति मेहनत गरेको थिएँ नि, आजसम्म मैले त्यति मेहनत गरेको छैन होइन। अनि लास्टै मेहनत गरेँ कि पढ्नुपर्छ, नाम निकाल्नुपर्छ भनेर। अनि हाम्रो बेला सेमेस्टर वाइज सुरु भयो क्या, पहिला ल चाहिँ इयर वाइज थियो बिएलएलबी, हाम्रो बेला सेमेस्टर वाइज सुरु भयो। अनि पहिला 70जनाको मात्र सिट थियो, हाम्रो बेला 105 जनाको गर्यो। तर मैले इक्जाम दिँदा मेरो नाम भनेको 18 नम्बरमा नाम आयो क्या, भन्नाले टप 20 भित्र मेरो नाम आयो। अनि त्यसरी मैले बिएलएलबी काठमाडौँ नेपाल ल कलेजबाट पढेको।
अनि तपाईँ किन रोज्नुभयो कि मतलब मलाई ल नै पढ्नु छ, बुवालाई भनिदिनु भयो अनि तपाईँ रोज लिनुभयो कि हो मलाई यसमै गर्नु छ ल?
हजुर, त्यस्तै हो कि मैले हजुरले भने होइन, म त डक्टर इन्जिनियर बन्छु भनेर होइन। अब इन्जिनियर फेरि मेरो म्याथ राम्रो होइन, मेरो साइन्स म्याथहरू राम्रो थियो, मेरो यो थ्योरीतिर धेरै मेरो हुन्छ नि, मलाई पढ्न झ्याउ लाग्थ्यो। अनि म इन्जिनियरिङै गर्छु भनेर सोचेको, तर भएन होइन।
भनिदिनु भयो कि बुवाकै कुरामा म पनि सहमत छु, म पनि गर्छु, ल नै पढ्छु होइन।
हजुर, ट्राई गरौँ न त, let's try भयो क्या। अनि ट्राई गरेँ, नाम निस्क्यो, अनि त्यसरी पढेँ।
यो चाहिँ भन्नुपर्दा त मुस्लिम समुदायबाट अझै पनि धेरै केटीहरू पढिरहेको छैन नि त, अनि तपाईँ निस्कनुभयो, समाजबाट कतिको सपोर्ट भेट्यो?
समाजबाट त धेरै सपोर्ट भेटेन, समाज अहिले चाहिँ भेटिरहेछ, अहिले नाम निस्किसकेपछि।
जति बेला पढ्न जानुभयो त्यति बेला?
त्यति बेला चाहिँ सपोर्ट भेटेन। हाम्रो समाजमा के हुन्छ भने के सोध्छ, पहिलो छोरी छ, छोरीलाई पढाउने 10-15 लाख रुपियाँ लाग्छ, त्यसपछि बिहे गर्ने बेला पनि अब छोरी एकछिनको लागि मानौँ होइन, सुब्बा छ भने अधिकृत खोज्नु पर्यो, अब अधिकृत छ भने उपसचिव लेभलको सचिव लेभलको खोज्नु पर्यो। अनि हाम्रो समाजमा त्यो त्यतिसम्म पुगेको लाइक हुन्छ नि मेल छन् कि छैन थाहा पनि छैन होइन। अनि त्यस्तो भयो। अनि फेरि किन पढाउनु पर्यो त, त्यतिमा बरु दाइजो दिए हुन्छ नि त, त्यस्तो सोध्छ क्या। त्यही भएर छोरीलाई पढाउनु भन्दा नि राम्रो के सोध्छ भने त्यो पैसा राख्ने अनि छोरीलाई बिहेको बेला त्यति दाइजो दिने, बरु पढे लेखेको केटा खोजिदिने सोध्छ हो। अनि त्यही हो।
अनि अहिले जब तपाईँ पढेर आइहाल्नुभयो, इजलास अधिकृत बनिहाल्नुभयो, तब कतिको सपोर्ट भेटिरहेछ, कस्तो फिल भइरहेछ समाजमा, कस्तो नजरियाले हेरिरहेछ मान्छेले तपाईँलाई?
अब समाजमा पहिलो पोस्टिङ आफ्नै ठाउँमा आएपछि यत्तिकै खुसीको कुरा छ, मेरो बाबा मम्मी एकदमै प्राउड हुनुहुन्छ। अनि सँगसँगै गाउँको पनि कोही मान्छे भेट्दा प्राउड नि, राम्रो गर्यो तिमीले, आफ्नो खानदानको आफ्नो बाबाको नाम रोसन गर्यो भन्ने जस्तो कुराहरू गर्नुहुन्छ। अनि त्यसपछि सबैलाई गर्नुपर्छ। अनि मेरो उदाहरण भनेको मेरो भाइ बहिनी अरू जुन छरछिमेकी छन्, उसले त पढेर यस्तो गरिसक्यो, तिमीहरूले कहिले पढ्ने भनेर उदाहरण पनि दिने गरेको छ।
तपाईँ चाहिँ इजलास अधिकृत हुनुहुन्छ, इजलासभित्र तपाईँले के के काम गर्नुपर्ने हुन्छ त्यसको बारेमा अलि बताइदिनुहुन्थ्यो भने।
एज अ इजलास अधिकृत भनेको हामी न्यायाधीशको स्याडो हो होइन। न्यायाधीशले भनेको सम्पूर्ण कुरा हामीले गर्नुपर्छ, जस्तो कि आदेश लेख्नुपर्छ, सँगसँगै फैसला लेख्नुपर्छ, त्यसपछि न्यायाधीशलाई सहयोग पुर्याउने जे जति काम हुन्छ त्यो हामीले गर्ने हो। अनि सँगसँगै कोर्टको जुन डेकोरम हुन्छ होइन, अब कोर्टमा त थरी थरीको सेवाग्राहीहरू आउँछ, अब तिनीहरूले कसरी डिसिप्लिनमा राख्ने अनि कसको मोबाइल स्विच अफ छ छैन, त्यो कुराहरू कतिको डिसिप्लिनमा छ भन्ने कुराहरू हामीले हेर्नुपर्छ। र त्यसपछि फाटमा गएर कुन कुन आदेश भएको छ त्यसमा सिग्नेचर पनि गर्नुपर्छ हामीले।
अहिले एज ए इजलास अधिकृत तपाईँलाई काम गर्दाखेरि कस्तो कठिनाइहरूको सामना गर्नु परिरहेछ?
म त काठमाडौँमा बसेपछि हुन्छ नि, अब सुरुमा लुगाको कुरा गर्दा होइन, लुगा त काठमाडौँमा यही युनिफर्म हो, हामीले लाउनै पर्छ। तर अहिले चाहिँ म गाउँबाट आइरहेको छु अनि गाउँमा अहिलेसम्म मैले हुन्छ नि यस्तो लाइक प्यान्ट सर्टहरू जिन्स भेस्टहरू लगाएको छैन, तर कोर्टमा त ड्रेसमै आउनु पर्यो। अब त्यहाँबाट गाउँदेखि लिएर जनकपुरसम्म आउँदा अलिक मम्मीलाई अथवा बाबालाई, अलिक बाबालाई त होइन तर मम्मीले भन्नुहुन्छ धेरै यो लगाएर नजाऊ, मेरो भनेको अहिले गाउँबाट जनकपुरसम्म आउने मात्र काम हो। त्यो चाहिँ एउटा प्रब्लम हुन्छ, किनभने मान्छेहरूले सोध्छ यस्तो लुगा लगाइरहेछ किन लगाउनु पर्यो जस्तो कुराहरू पनि गर्छन् क्या, कुरा काट्ने मान्छेहरूले त्यस्तो कुराहरू गर्छन्। अर्को इजलास अधिकृतमा काम गर्दा त गाह्रै छ, हामीले भने जस्तो कुराहरू, एक्सपेक्ट गरेको जस्तो कुराहरू रियालिटीमा छुट्टै फरक छ, त्यो कुराहरू छ।
इजलासभित्र को को वादी प्रतिवादी बाहेक अरू को को बस्न पाइन्छ त्यहाँ?
अब दुईटा टाइपको हुन्छ नि इजलास हुन्छ होइन, एउटा क्लोज हेरिङ हुन्छ र एउटा ओपन हेरिङ हुन्छ। अब क्लोज हेरिङमा तपाईँको जुन सेन्सिटिभ केसहरू हुन्छ नि, जस्तो कि चाइल्ड रिलेटेड केसेसहरू, रेप केसेसहरू, त्यस्तो केसेसमा क्लोज हेरिङ हुन्छ र त्यसमा रिलेटेड मान्छेहरू मात्र बस्न पाइन्छ, न्यायाधीश, इजलास अधिकृत र त्यसपछि वादी प्रतिवादीको वकिल र पीडित छ होइन, अब त्यो बच्चा छ भने बच्चाको मम्मी बुवा, अनि त्यसपछि जुन प्रहरी हुन्छ त्यो हुन्छ क्लोज इजलासमा भने। ओपन इजलासमा तपाईँको न्यायाधीश र इजलास अधिकृतहरू, वादी प्रतिवादीको वकिल र त्यो वादी प्रतिवादी पनि हुन्छ र सँगसँगै तपाईँको जुन मान्छेहरू हुन्छ फ्यामिली मेम्बरहरू पनि बस्न सक्छ। र जस्तो कि स्टुडेन्ट भयो, अब कसैलाई कोर्ट कसरी चल्छ त्यो हेर्न मन लाग्यो भने त्यस्तो स्टुडेन्टहरू पनि बस्न सक्छ भन्ने छ। त्यो भनेको ओपन इजलास हो, तर यसको मतलब यो होइन कि जोसुकै पनि गएर बस्न सक्छ।
त उनीहरूलाई कसरी सहभागी गराइन्छ त्यसमा? कसरी उनीहरूलाई, जस्तै तपाईँ भन्नुभयो नि कि ओपन इजलासमा गएर बस्न पाउँछ, कुनै स्टुडेन्टलाई मन भयो हेर्न, अनि तिनीहरूलाई कसरी त्यसमा सहभागी गराइन्छ?
अब यस्तो हुन्छ, अब कलेजबाट पठाइयो भने त्यहाँ पर्मिसन लिनुपर्छ कि हाम्रो कलेजबाट यति स्टुडेन्ट आइरहेछ हुन्छ नि, हेल्प गरिदिनु पर्यो, सपोर्ट गरिदिनु पर्यो भन्ने भन्छ। अथवा ओपनली पनि गएर म यो कलेजको स्टुडेन्ट छु, लाइक हुन्छ नि भलुन्टरी गएर म कलेजको स्टुडेन्ट छु, त्यसरी आएको सिक्नलाई बुझ्नलाई, अनि त्यसरी पनि हुन्छ।
तिनीहरूलाई ओपन इजलासमा बस्न मिल्छ, क्लोजमा मिल्दैन। इजलासकै बाहिर धेरै कुराहरू आइरहन्छ, कसरी पेशी हुन्छ, कुन मुद्दा न्यायाधीश कहाँ जान्छ, त्यस्तो कुराहरू।
अब यस्तो हुन्छ कि आज जे जति केसेसहरू छ नि त्यसलाई कतिवटा न्यायाधीश हुनुहुन्छ त्यसमा डिभाइड गर्ने, त्यसपछि गोला प्रथा हुन्छ। अनि एकदेखि लिएर अब जस्तो धनुषा जिल्ला अदालतमा अहिले 9वटा इजलास बस्छ अनि 9वटा न्यायाधीश हुनुहुन्छ, 9वटा न्यायाधीशलाई इक्वली केसहरू बाँड्ने अनि त्यसपछि चुज गर्नुपर्छ क्या, जुन गोला प्रथा हुन्छ नि। अनि एकदेखि लिएर 9 नम्बरसम्म एउटा एउटा श्रीमानले चुज गर्नुहुन्छ र जुन श्रीमानमा जुन नम्बरको जान्छ नि हो त्यो केसेसहरू उहाँ श्रीमानले हेर्नुहुन्छ।
तपाईँ इजलासमा बस्दा त धेरै घटनाहरू आइरहन्छ समाजको, तर तपाईँ मतलब त्यो सबै मुद्दाहरू हेर्दा तपाईँ कहाँ सबभन्दा बढी कस्तो खाले घटनाहरू आइरहन्छ अहिले?
तपाईँ इजलासमा बस्दा त धेरै घटनाहरू आइरहन्छ समाज। अब यस्तो छ, हाम्रो जनकपुरमा अथवा मधेस प्रदेशमा लेनदेनको सबभन्दा धेरै मुद्दा आउँछ। अनि त्यसपछि अरू पनि क्रिमिनल केसेसहरू पनि छ, जस्तो कि तपाईँको ज्यान मुद्दा पनि आउँछ, अनि तपाईँको थोरै थोरै जक पनि आउँछ र हाम्रो मधेस प्रदेशमा सम्बन्ध विच्छेद, डिभोर्सको केस पनि बढिरहेछ।
तपाईँ मुस्लिम कम्युनिटीबाट हुनुहुन्छ अनि मुस्लिम कम्युनिटीबाटै पढेर इजलास अधिकृत बन्नुभएछ। तपाईँ मुस्लिम छोरीहरूलाई पढ्न लेख्नमा के सुझाव दिन चाहनुहुन्छ?
अब सुझाउको कुरा गर्दा त यस्तो हुन्छ, हामीले के लाग्छ भने हाम्रो गाउँ समाजले हामीलाई पढाउँदैन होइन, पढ्न दिँदैन, अनि आमा बुवाको पनि सपोर्ट हुँदैन। पहिला त म आमा बुवालाई भन्न चाहन्छु, आमा बुवालाई सबैले आफ्नो छोरा छोरीमाथि होइन विश्वास गर्नुपर्छ। मेन त छोरीलाई होइन, हामीले हाम्रोतिर छोरालाई पढाउँछ कि छोरा ठुलो भइसकेपछि बिहे गर्छ र दाइजो लिएर आउँछ, ल छोराले त हामीलाई बुढेसकालसम्म हेर्ने हो, त्यो सोचले पनि छोरालाई पढाउँछ। तर छोरीलाई पढाउँदैन कि यो त पछि बिहे गरेर जाने नै हो, अहिले पढाएर किन पैसा खर्च गर्ने त, बरु मैले पढे लेखेकै हुन्छ नि सन इन ल होइन ल्याउने, अनि छोरीको त लाइफ त्यसमै सेटल भइहाल्छ भन्ने हुन्छ। तर त्यस्तो हुँदैन, छोरीलाई पनि इन्डिपेन्डेन्ट बनाउनु पर्छ, पढाउनु पर्छ र छोरीले पनि पढेको बेला समाजबाट जुन कुराहरू आउँछ त्यसलाई इग्नोर गर्नुपर्छ। अब मेरै कुरा गर्दा मैले पढेको बेला पनि मलाई कति मान्छेहरूले हुन्छ नि भन्ने गर्थ्यो, अथवा मेरो आमा बुवाले पनि भन्ने गर्नुहुन्थ्यो, आन्टीहरूले मेरो कि छोरीको कमाइ खानुहुन्छ, त्यस्तो कुराहरू पनि भन्नुहुन्थ्यो होइन। तर त्यो बेला मलाई कस्तो चित्त दुख्थ्यो होइन। तर अहिले म सोध्छु भने केही पनि रहेनछ क्या त्यो कुराहरू। त्यो भन्ने मान्छेले भन्छ अनि सुन्ने मान्छेले एक कानबाट सुन्ने अर्को कानबाट निकाल्ने भन्छ नि त, त्यस्तै गर्ने हो कि एकचोटि कोही पनि मान्छे कुनै पोजिसनमा गइसकेपछि सबले प्राउड मात्र फिल गर्छ, हुन्छ नि म कति प्राउड छु भन्छ, तपाईँले कति राम्रो गर्नुभयो, यस्तै गर्नुपर्छ कुराहरू पनि आउँछ।
पोजिसनमा पुगेपछि नि त्यो, तर जब केटी चाहिँ बाहिर निस्कन्छ मुस्लिम कम्युनिटीबाट, प्रायः जसो हुन्छ कि मुस्लिम कम्युनिटीबाट केटी बाहिर गइरहेछ, पढ्न गइरहेछ भने मुस्लिम समाज नै उहाँ त्यसलाई मतलब धेरै जसो बाधा ल्याइहाल्छ बाटोमा कि अब पढ्न गइरहेछ, जरुर केही गलत गर्न गइरहेछ, त्यस्तो टाइपको आइरहन्छ। त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो क्या, यसमा चाहिँ म के भन्न चाहन्छु भने गर्ने मान्छेले घरबाट पनि गर्छ क्या, भाग्ने मान्छे घरबाट नि भाग्छ, लभ म्यारेज गर्ने मान्छे, केटासँग बोल्ने मान्छे, केटीसँग बोल्ने मान्छे घरमा बसेर पनि बोल्छ क्या। तर यस्तो हो क्या, समयअनुसार यो कुराहरू परिवर्तन त भइरहेछ, तर यस्तो सोच पनि राम्रो होइन के कि यो बाहिर गएपछि यस्तो गर्छ त्यस्तो गर्छ। गर्ने मान्छे बाहिरबाट पनि गर्न सक्छ, गरी पनि रहेछ, नगर्ने मान्छे त विदेशमा गएर पनि हुन्छ नि पढेर आफू कमाएर घरमा आएर पनि बसेको छ होइन। सो त्यस्तो चाहिँ सोच्नु हुँदैन र त्यस्तो जसले सोध्छ तिनीहरूको आफ्नै हुन्छ नि, अब के भनौँ।
अहिले तपाईँ पर्सनल लाइफ र प्रोफेसनल लाइफ कसरी म्यानेज गर्नुहुन्छ अनि कतिको गाह्रो भइरहेछ?
नाम निस्किसकेपछि त हामी त काठमाडौँमै बस्छौँ भन्ने हाम्रो सोच थियो, तर हाम्रो नियुक्ति लेटर दिनुभन्दा पहिल्यै हाम्रो पोस्टिङ गरिदियो होइन, अनि जनकपुरमा गरिदियो। अला के भयो जस्तो भयो क्या आफूलाई त, यता काठमाडौँभन्दा बाहिर बस्ने कहिले सोचै थिएन क्या, अनि अब त गरिदियो आउनु पर्यो भनेर सोचेर म आएको। कोर्टभित्र बस्दा अथवा अदालतमा हुँदा के हुन्छ, यो त मेरो आफ्नै ठाउँ हो नि त, झन् म जनकपुरकै मान्छे हो, अनि मेरो गाउँको अथवा जनकपुरमा पनि मलाई कति धेरै मान्छेहरू हुन्छ नि चिनेका छन्, तिनीहरू आउनुहुन्छ। अनि यस्तो हुन्छ क्या, हामी अब कोर्टभित्र गइसकेपछि इजलास अधिकृतको जुन रोल हुन्छ नि त्यसमा बेस हुनुपर्छ। अब अदालतमा म आफ्नो सिटमा बस्छु अनि त्यहाँनिर एकजना दुईवटा पक्ष आयो होइन, एकजना वादी प्रतिवादी आयो, अनि त्योबाट कोही मेरो चिनेको भयो भने अनि उहाँले त मलाई बोलाइहाल्नुहुन्छ नि, के छ हालखबर यताउता। त्यो बेला म बोलेँ अथवा आफ्नो चिनेको मान्छे हेरेपछि त हामी हाँस्छौँ नि त, त्यो बेला म हाँसेँ एकजना कुनै वादी प्रतिवादीलाई देखेर, अब एउटा पक्षलाई देखेर म हाँस्छु अथवा बोल्छु, अनि त्यसपछि अर्को पक्षलाई देखेर हुन्छ नि म बोल्दिनँ, अनि अर्को पक्षलाई के लाग्छ कि म त्यो मान्छेसँग मिलेको छु, भेटेको छु। हुन त हाम्रो के अरे हामीले बोल्न मिल्दैन होइन, चिनेको होस् नचिनेको होस् बोल्न मिल्दैन, तर अर्को ठाउँमा हुन्थ्यो भने त यस्तो गाह्रो हुन्थेन होइन। तर आफ्नै अङ्कल हुनुहुन्छ, आफ्नै दाइ हुनुहुन्छ, आफ्नै दिदी हुनुहुन्छ, अनि आएपछि बोलाइदिने क्या। अब त्यो बेला बोल्ने कि नबोल्ने हुन्छ, अब नबोल्ने पनि के मान्छेहरूले भन्छ नि कति रुड भयो, कति त्यो हुन्छ नि आफूमाथि लाइक एटिट्युड देखाइरहेको छ, घमण्ड गरिरहेछ, त्यस्तो कुराहरू आउँछ नि, त्यो चाहिँ अलिक गाह्रो हुन्छ। अनि एकचोटि के भयो भने एकजना मेरो रिलेटिभ आउनुभएको थियो, म चाहिँ इजलासमा बसिरहेको थिएँ, अब इजलासमा त बोल्न पाउँदैन नि त, हल्ला गर्न पाउँदैन। अनि उहाँ मलाई त्यहीँबाट के छ खबर सोध्नुभयो। अनि हाम्रो श्रीमानले पनि हेर्नुभयो, अब के भन्नुभयो क्या। अनि त्यसपछि मैले उहाँलाई त्यही पर्खिनुहोस् म आउँदैछु, म आउँदैछु, अनि कुरा गरौँला भयो क्या। अब फेरि उहाँलाई पनि लागेको होला नि त कि मलाई इजलासभित्र आउन दिएन अनि उतै बस्नुहोस् भन्नुभयो। अनि त्यो चाहिँ त्यस्तो कुराहरू गाह्रो छ। अनि अर्को कुरा यस्तो के आफ्नो ठाउँमा आइसकेपछि मान्छेहरूलाई के लाग्छ, अब त उहाँ म एउटा पोस्टमा गइसकेपछि हाम्रो गाउँघरको समाजलाई के लाग्छ कि अब त यसले केही त हेल्प गर्छ होइन, आफ्नै ठाउँमा आइसकेपछि हेल्प गर्छ। अर्को कुरा मेरो गाउँको जुन मान्छेहरू छन् उहाँलाई इजलास अधिकृतको काम के हो भनेर पनि त्यस्तो डिटेलमा थाहा छैन। तिनीहरूले मलाई सरकारी वकिल भनेर ठान्छ क्या, तर म भन्छु होइन म सरकारी वकिल होइन, म चाहिँ न्यायतिर हो, म न्यायको अधिकृत हो, म इजलास अधिकृत हो भन्छु। तर पनि हुन्छ नि एक्सपेक्ट चाहिँ गरिरहेको हुन्छ कि अब ऊ यहाँ आइसकेपछि केही त काम गर्छ, केही त हेल्प गर्छ भन्ने कुराहरू छ।
तपाईँ मधेसको चेलीबेटीहरूको लागि एउटा रोल मोडेल बन्नुभएछ। तपाईँ कसरी इन्सपायर गर्न चाहनुहुन्छ मधेसको चेलीबेटीहरूलाई? के सुझाव दिन चाहनुहुन्छ?
इन्सपायर भन्दा नि मलाई के लाग्छ होइन, सबै मान्छेले, सबै छोरीहरूले, मधेसकै छोरीहरूले राम्ररी पढ्यो भने होइन, ध्यान दिएर हार्डवर्क गर्यो भने हामी मधेसको मान्छे पनि अमेरिकासम्म पनि पुग्न सक्छौँ क्या। काठमाडौँमा मात्र नभई संसारको हरेक कुनामा हामी जान सक्छौँ। तर त्यसको लागि के गर्नुपर्छ भने पढ्नुपर्छ, राम्ररी पढ्नुपर्छ। र आफ्नो पढाइभन्दा नि आफ्नो के अरू केमा इन्ट्रेस्ट छ होइन। अब कतिलाई एक्टिङ गर्न मनपर्छ, कतिलाई डान्स गर्न मनपर्छ, कतिलाई गीत गाउन मनपर्छ। सो त्यो सबै कुरामा हार्डवर्क गर्नुपर्छ। अनि अर्को कुरा भनेको प्यारेन्ट्सले पनि आफ्नो छोरीहरूमाथि विश्वास गर्नुपर्छ, आफ्नो छोरीहरूलाई सपोर्ट गर्नुपर्छ। समाजले त भनिहाल्छ नि, अब समाजमै आफ्नो छोराछोरीलाई कसैले नराम्रो भन्दैन क्या, तर अरूको छोराछोरीले नराम्रो भन्छ। तर फेरि अरूको छोराछोरीले राम्रो गर्यो भने आफ्नो छोराछोरीले भन्छ कि उसले त यस्तो गरिसक्यो, तिमीले कहिले गर्ने भन्ने कुराहरू जस्तो पनि आउँछ क्या। त्यही भएर समाजले त जहाँ पनि भन्छ क्या, काठमाडौँमा पनि चिनेको मान्छे भयो भने कुरा काटिहाल्छ, कुरा काट्नेले त जहाँ पनि कुरा काट्छ होला होइन। तर त्यो बाहेक पनि आफूले के गर्नुपर्छ, आफ्नो के इच्छा छ भने हुन्छ नि, अहिलेदेखि इमेजिनेसन गर्नुपर्छ क्या। त अहिले त्यो विराट कोहलीहरूको त्यो न्युजहरू सुन्नुभयो भने, ठुलो मान्छेहरूको जुन त अहिले हुन्छ नि इन्टरभ्यूहरू देख्नुभयो, तिनीहरूले के भन्छ, अहिलेबाट इमेजिनेसन गर्नुपर्छ क्या, हामीले कहाँसम्म पुग्नुपर्छ। अब तपाईँले इमेजिनेसन गर्नुभयो भने तपाईँको दिमागमा त्यही चलिरहेको हुन्छ क्या। अनि कहीँ न कहीँ यो पनि हेल्प गर्छ क्या कि मलाई त्यहाँसम्म पुग्नु छ, मलाई यहाँबाट यस्तो गर्नुपर्छ। अब यस्तो छ क्या, मलाई इन्जिनियरिङ बन्नु छ होइन, इन्जिनियरिङ गर्नु छ, मलाई इन्जिनियर बन्नु छ, अनि मैले ल पढेर त हुँदैन नि त हो। अब मलाई लयर बन्नु छ, मैले इन्जिनियरिङ गरेर त हुँदैन नि त हो। आफूलाई केमा इन्ट्रेस्ट छ, आफूलाई के बन्न इच्छा छ, त्यो कुरातिर ध्यान दिनुपर्छ, त्यो कुरातिर पढ्नुपर्छ। म त्यही भन्न चाहन्छु।
अहिले तपाईँ इजलास अधिकृत बन्नुभएको छ, अगाडिको गोल के छ तपाईँको? अगाडि के के गर्न चाहनुहुन्छ?
यस्तो हामीले भनेको सरकारी वकिल कानुन न्यायको इक्जाम दियौँ होइन, त्यो भनेको एउटै इक्जाम हो। त्यसमा चाहिँ तपाईँले कानुन अधिकृत पनि चुज गर्न मिल्छ, न्याय अधिकृत हुन्छ नि भन्नाले इजलास अधिकृत जो कि म भएँ र सरकारी वकिल बन्न पाउँछ त्यही इक्जामबाट होइन। तपाईँको के प्रेफरेन्स छ त्यसरी चुज गर्ने गरेको छ मान्छेहरूले। मैले चाहिँ न्याय चुज गरेँ किनभने मलाई न्यायाधीशतिर हुन्छ नि मेरो इन्ट्रेस्ट छ। अब पहिला त मेरो न्यायाधीश बन्ने इन्ट्रेस्ट थिएन। अब ल फिल्डमा आइसकेपछि मैले लोकसेवाको इक्जाम दिएँ र त्यसपछि के बन्न मन छ त मलाई न्यायाधीशतिर हुन्छ नि, मलाई त सर्वोच्चसम्म पुग्न मन छ, तर अब कतिसम्म पुगिन्छ अहिले थाहा छैन। न्यायतिरको इक्जाम दिइसकेपछि न्यायतिरकै अधिकृत भइसकेपछि इजलास अधिकृत भए। अब मैले 7-8 वर्षको एक्सपिरियन्स लिनुपर्छ होइन, मैले जिल्ला न्यायाधीशको इक्जाम दिनको लागि। अनि त्यसपछि त्यति एक्सपिरियन्स भइसकेपछि मैले इक्जाम दिन्छु। त्यो इक्जाममा मेरो नाम आयो भने त म जिल्ला न्यायाधीशको हुन्छ नि लागि नियुक्त हुन्छु। त्यसपछि बढुवा हुन्छ होइन, उच्चमा, त्यसपछि सर्वोच्चमा। सो अहिले चाहिँ मेरो यस्तै गोल छ, पछि के हुन्छ थाहा छैन।
धेरै धेरै धन्यवाद जुन तपाईँ आज यहाँ आउनुभयो सामाजिक फिडको अफिसमा, अनि जसरी तपाईँ इन्सपायर गर्नुभयो, कसरी तपाईँ यहाँसम्म पुग्नु भएछ र कसरी तपाईँ इजलास अधिकृतको पढाइ गरेर जुन जुन कुराहरू भन्नुभयो तपाईँ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
तपाईँ यति अमूल्य समय निकालेर सामाजिक फिडलाई दिनुभयो र हामीहरूको बिचमा आएर कुराकानी गर्नुभयो, त्यसको लागि धन्यवाद। यति भन्दै म फाइजा बिदा लिन चाहन्छु। नमस्कार।